पिरो भयो भने चाहिँ। हेलो, नमस्ते, स्वागत छ सबैजनालाई। म जलजला एवै। अनि आज चाहिँ म खाजा खान लागेको खासमा चाहिँ, तर मैले चाहिँ मुकबाङै भनिदिएँ है त यसलाई। सो यहाँ छ करेन्ट नुडल्स, अनि त्यसपछि 2 PM दुईवटा मिसाइदिएको छु मैले चाहिँ यहाँ। अनि मसला चाहिँ एउटाको चाहिँ पुरै लगाइदिएको छु, एउटाको चाहिँ आधी आधी लगाइदिएको छु, प्लस खोर्सानी पनि राखेको छु, मर्च वाला खानु। सबैजनाले चाहिँ मुकबाङ मुकबाङ भनेर ल्याउँछ, अनि कसरी खान्छ त्यत्रो धेरै जस्तो हुन्छ के। हेरौँ यति। पिरो पिरो भयो त हौ सुरुमै, मजाले देखिएकै छैन टल्किएर। अलिअलि चाहिँ भुजा पनि लगाइदिएको छु मैले, पिरो हुन्छ भनेर, तर पिरो भयो। पिरो हुँदो रहेछ यार, पिरो। हेप्दै थिएँ म त पिरो हुँदैन खासै भनेर। करेन्ट खासै पिरो लाग्दैन क्या, त्यही भएर त्यस्तै लाग्यो, पिरो हुँदो रहेछ यो अलिक। पिरो चिज खाँदाखेरि पिरै भएन भने त पिरो खाएको मजै के भएर होइन, त्यही भएर सानो सानो खोर्सानी पनि टोकेको, तर यो खासै पिरै हुँदैन। लुगामा छिट्यो। हुमागा भने जस्तो भइसक्यो। मुखमा भन्दा पनि भुँडीमा पोल्छ जस्तो भइसक्यो त पेटमा। सुरुमा खाँदा त पिरो लाग्थ्यो, अहिले त फेरि पिरै लाग्नु छोड्यो। क्या हो रहा है ये सब? सक्दिनँ होला जस्तो पिरो हुँदो थियो सुरुमा त, खाँदै जाँदा त पिरै हरायो त।
कता कता पोले जस्तो चाहिँ भइरहेछ। कसरी गर्छ हौ मान्छेहरू मुकबाङ? पेटै अगायो। यति यति अगाडि राखेर गर्छ, म हातमा बोकेर यति पनि भुँडी फुल्ने जस्तो भयो। पेट चाहिँ मजाले पोल्ने भयो यो चिजले। सुरुमा खाँदा चाहिँ पिरो भयो होइन, अनि खाँदै लाँदा खाँदै लाँदा खाँदै लाँदा चाहिँ पिरो हरायो जस्तो भयो मलाई त। कि यस्तै हुन्छ, सकाएँ। पिरोले पो खानु सक्दिनँ, धेरै पिरो भएर सोच्दै थिएँ, सकियो, अझै खान्छु जस्तो भयो। धेरै पिरो भयो भने चाहिँ बिस्कुट पनि खानु पऱ्यो भनेर ल्याएको थिएँ, चाउचाउ ल्याउँदै, रमपम यो 2 PM ल्याउँदै, तर त्यति साह्रो पिरो भएन जस्तो लाग्यो। पेट चाहिँ पोल्छ पोल्छ जस्तो भयो। यसले पनि खानेकुरा खानै नसक्ने मान्छे चाहिँ होइन म, यति यति खान्छु खानु चाहिँ होइन, तर एकैचोटि एकैचोटि खानु चाहिँ अलिक गाह्रो लाग्छ। थोरै खाएको खाएकै खाएको खाएकै, तर छिनछिनमा छिनछिनमा खाएको खाएकै गर्नु मन लाग्छ क्या, भोक लागिरहेको छ त्यस्तो गर्छ। अनि त्यो एकैचोटि धेरै खाएको देखेर त आम्मामा कसरी खाँदै होला, मासुहरू खाएको हेर्दाखेरि ट्राई गर्नु मन लाग्छ। अनि अब भिडियो नगरी ल्यायो, अनि त्यसपछि त्यत्तिकै बनाएर क्या, त्यसरी नै बनाएर खानु खोज्नुपर्छ। सकिँदै सकिँदैन रहेछ है हामीले त, कि मैले मात्रै त होइन होला, होइन सकिँदैन। कसरी खान्छ यति यति सुँगुरको बोसो, मटन फ्याट भन्छ के भन्छ, तर मटन चाहिँ हाम्रोमा चल्दैन। तर पनि यस्तो हेर्दाखेरि चाहिँ त्यही बोसो त हो होइन, सुँगुरको जस्तै त हुन्छ होला, कसरी खान्छ जस्तो हुन्छ। आजको भिडियोमा चाहिँ यति नै। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्दैछ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। साथै आफ्नो ख्याल पनि राख्नुहोला। मेरो चाहिँ यस्तै चलिरहेछ। म पनि अर्को भिडियो नल्याइन्जेलसम्मको लागि बिदा हुन्छु। बाई।